All right, good morning and welcome to yet another show of Glamour and Guff. Glamour and Guff कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ श्रोता। र ग्ल्यामर एन्ड गफ कार्यक्रममा हामी नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्गका विषयमा कुरा गर्छौँ। अब यसमध्येमा पनि अहिले नेपाली साङ्गीतिक क्षेत्रमा धेरै जनरा अथवा धेरै विधाहरू छन्। अब त्यो विधामध्येमा हामीलाई ठम्ब्याउन गाह्रो हुन्छ, सबैको आफ्नो चोइस छ। अब कसैले आधुनिक चोइस गर्छन्, कसैले भजन, कसैले गजल। अब यसमध्येमा पनि सबैभन्दा राम्रो उत्कृष्ट हामीले ठम्ब्याउँदै आएको भर्सटाइल अथवा विभिन्न विधामा सङ्गीत दिन सक्ने सर्जकहरू अथवा गाउन सक्ने सर्जकहरू, त्यस्तोलाई मान्यता दिइन्छ। अब त्यसभन्दा पनि अहिले त मूलधारको नै खोजी गर्न नै गाह्रो भएको छ। अब मूलधारको स्रष्टा को हुन् र रहरबाट आएका स्रष्टा को हुन् भन्ने नै अहिले गाह्रो भएको छ। तर यिनै गाह्रोको परिवेशमा अब यो 20 वर्ष अन्तर्गत नै मैले आफ्नो नाम अथवा HEM, H for headphone, E for eloquence, वाचन कला र M for microphone भन्ने नै राख्नु परेको छ। किनभने यस बिचमा मेरो 20 वर्ष जुन व्यतीत भयो त्यसमा नेपाली साङ्गीतिक क्षेत्रका प्रायःजसो नेपाली चलचित्रका पार्श्व सर्जकहरू अथवा भनौँ नेपाली आधुनिक मूल गीत सङ्गीतका स्रष्टाहरूसँग कुराकानी गर्ने क्रममा आज एकजना विशेष अतिथि र विशेष प्रसङ्ग पनि लिएर उपस्थित भइसकेको छु। म यहाँकै रेगुलर होस्ट, यहाँकै साङ्गीतिक सहयात्री हेम सुवेदी। र अब आजको गेस्ट को हुनुहुन्छ भन्ने विषयमा अब मैले उहाँलाई समग्र उहाँको बारेमा जानकारी दिनुपर्दा त सायद यो कार्यक्रमको समय नै भ्याउँदैन होला, किनभने उहाँले त्यति धेरै अचिभमेन्ट अथवा उपलब्धि हासिल गर्नुभएको छ, क्षेत्रमा वरिष्ठ हुनुहुन्छ। र साथसाथै त्यति मात्र नभएर हामीले आज उहाँलाई निम्त्याउनुको एउटा विशेष कारण पनि छ श्रोता। अब त्यो कारण अन्तर्गत हामी कुराकानी गर्नेछौँ। त आज पनि नेपाली साङ्गीतिक क्षेत्रका अत्यन्तै सफल भन्छु म, नेपाली चलचित्रका सुप्रसिद्ध पार्श्व सङ्गीतकार जसले निकै मलाई मनपर्ने गीतहरू पनि उहाँले सङ्गीत दिनुभएको छ तथा नेपाली सुगम आधुनिक मेलोडियस सङ्गीत गीत सङ्गीतका मूलधारका वरिष्ठ सङ्गीतकार तथा गायक आज हामीसँग हुनुहुन्छ। वा भनौँ साङ्गीतिक भाषामा लिभिङ लेजेन्ड नै हुनुहुन्छ उहाँ। र अब यही प्रसङ्ग र सेरोफेरोमा हामीले कुराकानी गर्नुपर्ने हुन्छ आजको यो कार्यक्रमलाई। त अब सबभन्दा पहिले त म आजको जो उपस्थित हुनुभएको छ शक्ति वल्लभ अथवा शक्ति वल्लभ श्रेष्ठ, उहाँको फुल नेम शक्ति वल्लभ दाईको बारेमा हामीले एउटा दाजुभाइ जस्तो नजिकको सम्बन्ध पनि हाम्रो रहँदै आएको छ। अब त्यति मात्र नभएर साँच्चै कुरा गर्ने हो भने त यो अवधिलाई हेरे नै हो भने करिब अब 60 50 55 60 वर्ष पुगिसक्नुभयो, तर पनि अहिले पनि यो एजमा पनि निकै उहाँले उल्लासका साथमा एउटा गजलको एल्बम ल्याउनु भएको छ। अब यो खास उद्देश्य भने श्रोता, हामीले यो जुन भदौ 5 गते मनाउन गइरहेका छौँ मोतीराम भट्ट, मोतीराम भट्टलाई हामी पहिलो नेपाली गजलकार भन्छौँ। त उहाँको सन्दर्भमा उहाँले गजलमा डेडिकेट गर्नुभएको छ खास गरी यो जुन मोती अञ्जली भनेर नाम पनि निकै राम्रो छ। अब यो कुरा थाहा पाएपछि उहाँसँग जब कुराकानी भयो त्यसपछि उहाँ आजको कार्यक्रममा यसैको जानकारी दिनुको लागि यो मोती अञ्जलीको यहाँ उपस्थित हुनुहुन्छ उहाँ। र यसमा स्वर र सङ्गीत भने उहाँकै छ, तर शब्द रचना भने सबभन्दा पहिले त अब मोती जयन्तीकै सेरोफेरोमा हुने कारणले गर्दा यसको नाम नै मोती अञ्जली राखिएको कारणले पहिलो जुन गजल छ त्यो गजल यो पहिलो भने बिन्ती गरेर भन्ने यो गजलबाट पनि आज सुरुवात गर्छौँ हामी। त यसमा मोतीराम भट्टकै रहेको छ गजल अथवा भनौँ यहाँ गजल र गायनमा प्रायः जसो झुक्किने पनि गरिन्छ, तर सीमापारी जानेको भन्ने चुडामणि देवकोटा प्रायःजसो नेपाली टप ब्युरोक्राट्सहरूसँग उहाँ काम गर्दै आउनुभयो र भनौँ वास्तवमा उहाँको जानकारी दिनुपर्दाखेरि पनि लामो समय उहाँ पनि आफू सरकारी सेवामा आबद्ध भएर निकै धेरै उहाँले अब कन्ट्रिब्युट गर्नुभएको छ। अलिकति छोटो जानकारी दिनुपर्दाखेरि अब शक्ति वल्लभज्यूको मैले भनिहालेँ भीमेश्वर नगरपालिका चरीकोट बजार उहाँको मूल घर स्थायी ठेगाना दोलखा। अनि त्यसै गरी उहाँको अहिले हाल बसोबास त बानेश्वर काठमाडौँ गर्दै आउनुभएको छ र भनौँ एक छोरा र एक छोरीकी पिता हुनुहुन्छ उहाँ। र साथसाथै बिए अर्थशास्त्र त्रिचन्द्र बहुमुखी क्याम्पसमा उहाँले गर्नुभयो। बिम्युज पूर्वीय शास्त्रीय सङ्गीतमा गायन विधामा पनि उहाँले गर्नुभयो। अनि प्रयाग सङ्गीत समिति इलाहाबाद भारतबाट पनि उहाँले सङ्गीत को राम्रो ज्ञान लिनुभएको छ। यति मात्र नभएर सङ्गीत निर्देशनतर्फ अम्बर गुरुङ जस्ता स्रष्टा जो निर्देशक हुनुहुन्थ्यो त्यतिखेर सङ्गीतका, त्यहाँ पनि उहाँले धेरै ज्ञान हासिल गर्नुभयो। एकदमै दिग्गज स्रष्टाहरूका बिचमा रहनुभयो। त्यसै गरी पूर्वीय शास्त्रीय सङ्गीततर्फ स्वर्गीय जो उस्तादको रूपमा रहेका चेतनाथ शर्मासँग 2036 सालदेखि, अनि सङ्गीत संयोजक र स्टाफ नोटेसनमा पनि उहाँले अध्ययन लिनुभयो अमर गुरुङज्यूसँग। यसरी के देखिन्छ भने कलाकारहरूको विभिन्न आधुनिक नेपाली गीत सङ्गीतको तालिम अथवा ट्रेनिङ पनि उहाँले दिँदै आउनुभएको छ र लिनुभएको छ आफूले पनि। साङ्गीतिक क्रियाकलापमा अब चलचित्रको त सायद अब धेरै नामै लिन सकिन्न, अब यहाँ करिब 3 दर्जनभन्दा बढी चलचित्रको यहाँ भन्नुपर्ने हुन्छ। तर पनि केही एकदम हामीले सुनिरहेका गीतहरूको कोलाज अहिले म एकैछिनमा प्रस्तुत गर्छु, त्यसपछि समग्र थाहा हुन्छ उहाँको बारेमा कि तपाईँले वास्तवमा शक्ति वल्लभज्यू कुन लेभलमा हुनुहुन्छ अथवा भनौँ कस्तो कन्ट्रिब्युट गर्नुभएको छ कहिलेबाट भन्ने कुरा थाहा हुन्छ। साँच्चै अब कहिलेबाटकै कुरा गर्दाखेरि त उहाँले यो सुरुवात गर्न थाल्नु भएको त निकै अघिबाट भयो र साथसाथै अब विधा पनि उहाँले त्यतिकै सम्हाल्नु भएको छ। जस्तो यहाँले गीत सुन्नुभएको होला, आफैलाई भार भयो, चन्द्रमा र चखेवाको, म पनि त कुनै उडुकी गुडुमा ऐना ऐनाको रहेछ, यो सबै गीतहरू एकदमै राम्रा, सुपर डुपर हिट। चुमेर सुगन्धी फुल, my goodness, फुल फुलमा पात पातमा, अब उकाली ओह्राली गर्दै यस्ता राम्रा सिमानाका गीतहरू उहाँले नै गर्नुभएको हो। तर अब जब गजलको कुरा गर्छौँ हामी, त्यसपछि भने उहाँले 38-39 सालबाट यो गजललाई ल्याउनु भयो। करिब गजल गायनमा पनि आउनुभएको, उहाँ सङ्गीत दिनुभएको 3 दशक जति भइसक्यो। अब पहिलो गजल रेकर्डिङ उहाँको चाँदनी रातमा भन्ने थियो राजेन्द्र पौडेलको शब्द रचनामा। त्यसपछि भिजुअल रेकर्डिङतर्फ पनि उहाँले निकै शरद यो समन टेलिभिजन, नेपाल टेलिभिजनभित्र आबद्ध भएर गर्नुभयो। क्यासेट एल्बममा पनि गजल एकल गायन उहाँले गरिसक्नु भएको छ योभन्दा अगाडि। र त्यसपछि सप्तक फेरि एकल गायनको आयो, अजम्बरी, अनि त्यसै गरी सम्झनाको तरेली र आगत। अब यो कुन चाहिँ हो यो मोती अञ्जली, यो अलिकति अगाडिको डाटासँग पनि कुरा गर्दैछौँ हामी र त्यो कुरा म उहाँलाई नै सोध्नेछु। र यसरी के छ भने करिब अब 1000भन्दा बढी गीत सङ्गीतहरू उहाँले जुन सङ्गीत दिनुभएको छ, सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ पुरापुर। उहाँले 36 सालकै कुरा पनि गर्ने हो भनेदेखि त साँच्चै भन्यो भने 4 दशक त निरन्तर यो क्षेत्रमा उहाँले सेवा गर्नुभएको छ। त तिनै व्यक्तित्व आदरणीय मेरा अग्रज दाजु हुनुहुन्छ र उहाँको स्वर सङ्गीतमा जुन यो आएको छ मोती अञ्जली, त्यो विषयमा आज हामी कुराकानी गरौँ। सबभन्दा पहिले स्वागत गरौँ उहाँलाई। स्वागत छ दाइ तपाईँलाई कार्यक्रम यो ग्ल्याम एन्ड गफमा। You welcome to my show.
धन्यवाद, नमस्कार।
अब अलिक धेरै भयो है, हामी त नबसेको पनि बडा गजब भयो।
हजुर, हो त। हजुर।
यतिखेर कुन गायक खास अरिजिनल हो, कुन गायक त्यो बडो गाह्रो छ हामीलाई।
त्यो पनि मुस्किल छ। हजुर हजुर
अब मिडियाले ठम्याउन पनि सकेको छैन हेर्नुहोस्।
हजुर हजुर
अब यिनै परिवेशभित्रमा यो ल्याउनु भएको छ, अब बडा खुसी लाग्यो। अब सम्मान पनि यहाँले धेरै हासिल गरिसक्नु भएको छ। अब त्यसमध्येमा पनि अब आज गजलको कुरा गर्दैछौँ हामी। मैले अघि पनि भर्खरै भन्दाखेरि यो मोती अञ्जली यो खास गरी यो 5 गते विमोचन हुने भनेर भनिएको थियो, तर आज हामीले एक्सक्लुसिभली अलिकति केही सुनाउने भएका छौँ।
हजुर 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 हजुर
मलाई यति मात्र भनिदिनुहोस् कि सबभन्दा पहिलो कुरा गर्छु कि यति धेरै मैले जुन अहिले नाम भने नि चलचित्रका, त्यो त केही मात्रै हुन्। एल्बमतर्फ गीतमा पनि हामीले लाग्छ मन हेरिरहौँ, सुन्यौँ अघि भर्खरै आनन्द कार्कीज्यूको।
हजुर हजुर
त्यो समग्र परिवेशमा अहिले गजल किन त्यो भन्नुहोस्, अनि म कोलाज एउटा सुनाउँछु यहाँको।
हजुर। यो एउटा इन्ट्रेस्टिङ, मेरो उद्देश्य पनि के भन्दाखेरि नेपालमा हर विधाहरू स्थापित हुनुपर्छ। जस्तो सुगम सङ्गीतमा हामीले आधुनिक गीतहरूको स्थापित भयो, चलचित्रको, राष्ट्रिय गीतको, बाल गीतको सबै स्थापित भयो, तर गजल स्थापित भएन।
ए हो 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 भयो भयो।
त्यो बेलाको मैले झन्डै झन्डै यो 24 वर्ष अगाडि, 3 दशक अगाडिको कुरो गर्दैछु मैले। र त्यो बेलामा एउटा यस्तो गजलको माहौल आयो कि जस्तो मेहदी हसन, गुलाम अली अनि जगजित सिंहको कार्यक्रमहरू यहाँ धेरै कार्यक्रमहरू भएर अनि हाम्रो क्षेत्रमा यसो हेर्दा त गजलमा त शून्य छ, हाम्रो त केही पनि छैन भने त्यो एउटा चस्का मलाई पनि लागेको थियो।
ए हजुर हजुर, गुलाम अली साहब पाकिस्तानबाट धेरै अझ। ए हो हो,
र अनि मेरो समूहको साथीहरूले के भने हामीले गजलमा नि के वर्क गरौँ न हौ, किन यस्तो गजललाई किन खाली राखियो भन्ने भएपछि त्यो खोजको सन्दर्भमा जाँदाखेरि कस्तो भयो भन्दाखेरि हामी नयाँ गर्ने एउटा सोचमा त बन्यौँ र प्लस चाहिँ हिजो अस्ति भयो कि भएन त गजलको भन्ने खोज पनि कुरो भयो।
पक्का हो पक्का हो पक्का हो। न्याय कसरी दिने अब?
फेरि वास्तवमा नेपालमा गजल सुरुवात भएको पहिला नै रहेछ।
ए
आधुनिक सुगम सङ्गीतको इतिहासै वास्तवमा गजलबाट सुरुवात भएको रहेछ। जुन सेतुरामहरूले गरे, हिजो त्यो मेलवादेवीहरूले गर्नुभएको बेला, त्यो बेलामा पनि गजल गाइएको थियो।
हो, सेतुराम पहिलो गायक नै हुनुभयो।
गजल गायक त्यो बेलामा गायन भएको रहेछ, तर त्यो गजलको नामबाट स्थापित नभएर सुगम सङ्गीत सामान्य आधुनिक गीतको नामबाट मात्रै स्थापित भयो।
ए ओके,
भनेपछि त्यो विधा त्यसरी बाहिर गएको रहेछ।
बुझ्दै जाँदा बुझ्दै जाँदा
भनेपछि अब होइन, गजल विधालाई नै स्थापित गर्न पनि सकिन्छ नि हामीले भनेर चाहिँ त्यो एउटा सोचमा चाहिँ सबै मिलाएर गरेपछि अनि त्यो सोच अन्तर्गत चाहिँ मैले झन्डै झन्डै यो 50 सालमा मैले अल्बम निकालेको छु गजल्स भन्ने।
सकिन्छ। यसको रदिफ काफी यसका आफ्नो नियम हुन्छन्। गजल। ए सुरु तपाईँको त्यो नै हो 50 सालमा।
सुरुको 50 सालको अल्बम हो त्यो।
हजुर दाइ।
त्यो चाहिँ कसरी सुरुवात गरेँ भन्दा मोतीराम भट्टबाट सुरुवात गरेँ मैले।
ए ओके।
यी सानै उमेरदेखि मन हार्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे भनेर मैले त्यही गजलबाट चाहिँ मैले यो झन्डै झन्डै 24 वर्ष अगाडिको कुरा हो।
जुलुम गर्न लागे त्यो थाहा छ। हो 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 हो
त्यो पहिलो सम्भवतः कृष्ण डाक्टर बरालले पनि लेख्नु पनि भएको रहेछ त्यो, नेपालको गजलको पहिलो अल्बम हो भनेर उहाँले लेख्नु भएको छ भने सुने, उहाँले त्यो लेख्नु भएको छ जस्तो लाग्छ, मेन्सन मलाई सोध्नु भएको थियो।
हजुर हजुर। उहाँ त गजलका डाक्टरै पर्नुभयो। हो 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 हो।
सम्भवतः त्योभन्दा अगाडिको गजल भनेर लेखिए पनि गजल नभएको गजलहरू थिए।
होइन, यहाँ जुन रेकर्ड छ नि दाइ, जस्तो चाँदनी रातमा यो पहिलो हो, यस, यो त 38 39 सालको कुरा हो यो।
हजुर, हो त्यो चाहिँ गजल पहिलो गजल मैले चाहिँ हजुर हजुर त्यो चाहिँ त्यो सुरुवातको बेलाको भयो।
ओहो, सुरुवात त्यहाँबाट भयो।
तर अल्बमको रूपमा चाहिँ त्यो आएको चाहिँ 50 सालमा मात्रै छ, 50 सालमा आएको छ।
50 सालमा यो।
र त्यो चाहिँ सम्भवतः त्यो इतिहास र त्यसले एउटा के चाहिँ गरा भन्दाखेरि नेपालमा गजलले पनि एउटा ठाउँ बनाउन सक्छ भन्ने चाहिँ, र मिडियाले पनि प्रशस्त साथ दियो।
हजुर।
त्यो बेलामा जस्तो यो कान्तिपुर एफएमले एकदम साथ दिएको छ मलाई, ती गजलहरू बजाइएको छ प्रशस्त र गजल विधा स्थापित हुने प्रयास भयो।
हो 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 हो।
र जहाँसम्म लाग्छ आजको दिनमा आइपुग्दा मलाई ज्यादै खुसी लाग्छ कि त्यो बेला हामीले सोचेको कुरो आज पूर्ण भयो जस्तो लाग्छ।
आजको दिनमा आइपुग्दा
अब मलाई जस्तो मै सन्दर्भ कुरा गर्दाखेरि म गजल सङ्गीतकार होइन खास भने, म चाहिँ चलचित्रको सङ्गीतकार हुँ, हिजोको दिनमा सुगम सङ्गीतबाट आएको सङ्गीतकार हुँ र मैले गजललाई पनि केही कन्ट्रिब्युट गरे मात्रै हो, मेरो त 10-15% मात्रै कन्ट्रिब्युसन हो भने, तर आजका भाइ बहिनीहरू गजललाई बोकेर आइरहेछन्, गजलको सङ्गीतकार भएर आइरहेछन्, गजलका गायक भनेर आइरहेछन्।
अहिले उल्लेखनीय छ दाइ। हो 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 आएको हो, पक्का हो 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 हो।
भनेपछि यो विधालाई बोकेर आउने भाइ बहिनी देखेपछि मैले हिजो सुरुवात केही गर्ने प्रयास गरेको कुरा आज चाहिँ त्यो चाहिँ अलिकति अगाडि बढेको जस्तो मलाई फिल भइरहेछ।
हजुर हजुर। त्योभन्दा पनि न्याय त आजभोलि गजल लेख्ने युवाहरू पनि धेरै छन्, त्यत्तिकै छन्, एकदम गजलका मासिक पत्रिका निस्केका छन्।
हजुर, त्यत्तिकै छ। हजुर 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 हजुर
यो भाषामा हो, यो तपाईँहरूको पालाबाट सुरु गरेर ल्याइयो। तर एउटा कुरा नि, जस्तो गजल गाउने भन्दैमा गजललाई त न्याय त दिनैपर्छ होइन?
पक्कै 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 पक्कै
हामीले त यस्तो पनि गजल सुन्यौँ कि जो एकदम अलिकति रक फ्लेभरमा छ अथवा एकदम फास्ट पनि गइरहेछ, जस्तो पायो त्यस्तो तरिकाले गजल गायन हुन्छ र भने त्यो मैले त हुँदैन।
हजुर, एकदम हुँदैन, एकदम हुँदैन। एउटा कुरो गजल भनेको एकदम मुलायम चिज हो, कोमल चिज हो, एकदम कोमल चिज हो।
कोमल छिजो हो,
यसलाई त्यस अर्थमा बुझिनुपर्छ। किन एउटा कुरो गजललाई सामान्यतया के भन्छ नि, प्रेम प्रेमिकासँगको संवाद भनिन्छ नि जुन, यसको मतलब ज्यादै कोमल हो त्यो, एकदम कोमलताको त्यो कोमलताको कुरा छ त्यहाँ।
एकदम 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 हो हो, एक्ज्याक्टली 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 एक्ज्याक्टली।
यसको मतलब हामी त्यहीमा मात्रै बस्नुपर्छ भन्ने त्यो छैन। जस्तो मैले यहाँ जस्तै राष्ट्रिय भावनाको गजल पनि राखेको छु, सीमा पारी जानेको नि हालो उस्तै छ, उत्तर दक्षिण जहाँ गए पनि चाल उस्तै छ भनेपछि एउटा त्यो गजल हो।
हो हो हो, जस्तै छ।
तर गजललाई एउटा राष्ट्रिय गजलको हिसाबबाट, एउटा व्यथाको हिसाबले एउटा चाहिँ हामीले विषयवस्तुलाई फराकिलो पारेको चाहिँ हौँ।
हो हो
तर सुरुवातको सन्दर्भमा चाहिँ एउटा प्रेम प्रसङ्गै हो गजल भनेको, हामीले हर विधालाई फैलाउँदै लगेको मात्रै हौँ।
हो,
यसको मतलब के भने तर त्यो मूल मर्मबाट चाहिँ बाहिर चाहिँ हट्नु हुँदैन।
हुँदैन।
एउटा मलाई तपाईँले अहिले भन्नुभएपछि जुन पनि गजल हुन्छ भन्ने सन्दर्भ यहाँले भन्दा एउटा मलाई त्रिचन्द्र कलेजमा एउटा प्रसङ्ग सम्झना भयो कि रमाइलो प्रसङ्ग छ एउटा।
हो, प्लिज प्लिज भन्नु न।
त्यो बेलामा गजलको भर्खर भर्खर चाहिँ सुरुवात भएको, लाइभ कार्यक्रममा भएको थियो।
भएको थियो 43 साल कति भन्नुभयो?
अझ 43 यो 43 यो त्रिचन्द्र कलेजमा त 36-38तिरको कुरा हो, यो 36-38 सालतिरको कुरा हो।
43 44 सालतिर। हो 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 हो, हजुर हजुर हजुर,
जगजित सिंहको कार्यक्रम त्यो बेलामा भएको थियो। अनि हाम्रो त्रिचन्द्रको त्यो बाहिर चौरमा एउटा साङ्गीतिक कार्यक्रम भयो।
हजुर हजुर,
कार्यक्रम हुँदा एकजना साथीले चाहिँ गजल गाउँछु भनेर आउनुभयो।
आउनुभयो।
अनि टेबलमा भएको हार्मोनियम हत्तपत्त भुइँमै सारेर राख्नुभयो, तबला बजाउनलाई पनि भुइँमै सार्नुभयो उहाँले।
अँ अँ
ल अब त्यही गजल कस्तो खालको गजल आउने रहेछ भनेर हामी पनि सब एक्साइटेड थियौँ है। अनि बस्यो, भएपछि उहाँले सुरु गर्नुभयो गाउनु के भयो भन्दा अनि कुन गाउनु हुँदो रहेछ भन्ने हामीलाई त्यो पनि चासो भयो, गजल कस्तो रहेछ भन्ने कुरो चासो भयो।
हो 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 हो
अनि गाउनु चाहिँ के हो भन्दाखेरि शिवशङ्कर दाईले गाउनुभएको नदी किनार माछा मार्दा एउटा पाएँ है, त्यो गाउनुभयो।
हो
अनि त्यो गाउनुभयो, किन उहाँले गाउनुभयो, यो त गीत हो, फेरि यो गजल त होइन, गजल गाउँछु भनेर गाउनुभयो।
हो।
भएछ के भन्दाखेरि जगजित सिंहले त्यो गाउनु भएको रहेछ क्या लाइभमा।
ओ my goodness. हजुर,
उहाँले जस्तो नेपालमा कार्यक्रम भयो भने नेपाली पनि एउटा गाउने चलन छ नि विदेशी कलाकारले।
छ छ छ, हो हो।
अनि त्यसमा जगजित सिंहले चाहिँ गाउनु भएको थिएन, उहाँले गाउनुभयो चाहिँ अनि नेपाली गीत पनि एउटा लास्टमा सुनाउने सन्दर्भमा उहाँले नदी किनार माछा मार्दा गाउनु भएको रहेछ।
तर गजल भन्न त सायद गाउनुभएको थिएन होला। हो
अनि हाम्रो साथीले त के बुझ्नुभयो त त्यो गजल बुझ्नुभयो त्यहाँबाट, जगजितले गाउनु भएको थियो त्यो जगजितले हजुर गाइएको रहन्छ।
हो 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 हो। यसरी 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 पुरा बुझेर गाइएको त कहिलेकाहीँ छैन, कहिलेकाहीँ छैन।
मतलब यो हाम्रो मिसअन्डरस्ट्यान्डिङ छ भन्नु खोजेको।
हो
जस्तो जगजित सिंहले गाउने बित्तिकै गजल हुँदैन, फेरि त्यहाँ गजल त हुनु पऱ्यो नि त।
हो
जस्तो हाम्रो गुलाम अलीले गाउनुभएको पहिलाको गीतहरू छ, त्यो गीतहरू भन्छु, गजल होइन तिनीहरू। उहाँ गजल गाएको हो नि तर गीत गाउनु भएको छ उहाँले, गजल होइन त्यो।
हो एकदम एकदम हो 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 हो
त्यस अर्थमा नि बुझिनुपर्छ। मतलब यसको मतलब किन पहिलो त मूल गजलै हुनु पऱ्यो, अनि मात्रै त्यसपछि नि गायकबाट अर्थबाट बुझिनु हुँदैन भन्छु कि मैले चाहिँ त्यस अर्थमा।
हो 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 हो। होइन, एकदमै राम्रो। बिचमा अब यो बुलबुल आयो, भूपेन्द्र खड्का जस्ता युवा जो सञ्चारकर्मी पनि छन्, उनले लेखेको यो जगदीश समालले गाएको आयो। त्यसपछि क्रमशः बढ्दै गएर अहिले सत्यराजको पनि सुन्नुभएको छ होला तपाईँले।
हजुर हो, सत्यराजले हो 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 हजुर हजुर पक्कै पक्कै पक्कै
सत्यराजले पनि एकल गजलको त्यो निकालेका छन्। त्यसरी उनले पनि न्याय दिएका छन्, किन भक्तराज आचार्यका छोरा भजन शिरोमणि, अब त्यसो त उहाँले न्याय दिनु पनि पर्छ, त्यो लिगेसी जस्तो पनि भयो।
हजुर
अब यो के छ दाइ, म यहाँको कोलाज सुनाउँछु, ज्यादै मिठा गीतहरू जुन यहाँले गर्नुभयो, ताकि अहिलेको जेनेरेसनले यहाँको कन्ट्रिब्युसनलाई बुझोस्। किनभने अहिले अब धेरै लामो पनि ग्याप भयो बिचमा, अब कतिपय अवस्थामा गीत सुन्न लायकका पनि आए, सुन्न एकदम मनै नलाग्ने पनि आए, नोइजी गीतहरू पनि आए।
यस हजुर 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 हजुर
अहिले तपाईँको छोटो कलाज बनाउँछु, त्यसपछि कमर्सियल ब्रेकमा जान्छौँ, अनि हामी गजल विधा भनेको एक्चुअलमा के हो त्यो लिएर आउँछौँ दाइ हामी।
हजुर हस्।
त अहिलेको लागि सुनौँ शक्ति वल्लभ, जसले पुरापुर नेपाली साङ्गीतिक क्षेत्रमा योगदान दिनुभएको छ 4 दशकभन्दा बढी। त त्यस्ता व्यक्तित्व जसले गजल गायनको परम्परालाई फेरि पनि ल्याउनु भयो र सुरुवात पनि आफैले गर्नुभएको थियो, त त्यो ताकामा त त्यो कुरा अहिलेको यङ जेनेरेसनले बुझ्नु पनि जरुरी छ। आउनु सुनौँ उहाँका एकदम back to back super duper hit गीतहरू, जुन सायद उहाँले जति पनि गर्नुभयो ती सब गीतलाई न्याय दिनुभयो। त्यसपछि त एक्सक्लुसिभ उहाँको गजल सुन्न रमाइलो पनि हुन्छ। So here we go. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग नन अदर देन नेपाली साङ्गीतिक क्षेत्रका लिभिङ लेजेन्ड नै आउनुभएको छ। अर्थात् जुन उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा भनौँ पुरा पुरो 4.5 दशक जति उहाँले दिनुभएको छ कन्ट्रिब्युसन, त्यसमा थुप्रै गीतहरू छन् र मुख्य रूपले आज हामी गजलको एल्बम जुन यो भदौ 5 गते मोती जयन्ती पर्छ, कति मोती जयन्ती पर्छ त यो?
152।
152, 152 वर्ष त गजलको भइसकेछ।
हजुर भइसकेको छ। उहाँले जस्तो 14-15 वर्षबाट लेख्नुभयो भने 40 वर्ष त भयो, 140 त भयो नि, भयो पक्कै पनि।
140 वर्ष त पक्कै भयो, मतलब धेरै लामो भयो।
हजुर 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 हजुर
सेतुरामको 100 वर्षमा अस्ति मनाइया 2066मा। त त्यो हिसाबले हेर्दाखेरि त यति लामो इतिहासलाई हामीले बिर्सनु हुन्न भन्ने पनि एउटा उदाहरण त यो हो, यो एल्बमको, होइन?
पक्कै पक्कै हो। हजुर हजुर
र अब एउटा कुरा जस्तो अब पहिलो गीत, पहिलो जुन गजल हामी सुन्छौँ यहाँ मोती अञ्जलीबाट, त्यो भनिरहेको छ पहिलो भने बिन्ती गरेर।
हजुर हजुर
अब समग्रमा तपाईँले जुन यो मोतीराम भट्टको दुईटा गजल समावेश गर्नुभयो मोती अञ्जलीमा र जुन यो भदौ 5 गते हामी मनाउन गइरहेका छौँ, यसमा मैले के देखेँ भने प्रायः जसो अब नेपाल सरकारका मुख्य सचिव हुनुभएको, सचिव लेभलका स्तरका व्यक्तित्वहरू, उहाँहरूको पनि तपाईँले राख्नु भएको छ क्या।
हजुर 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 हजुर
त्यस कारणले यो 9वटा जुन गजल यसमा राख्नुभयो, ललिजन राहुल, सबैले चिनेको नाम एकदम हेर्नुहोस्।
हजुर हजुर
अब उहाँहरू 9 जुन गजलकारहरू हुनुहुन्छ उहाँहरूको सहित समग्र यो एल्बम भदौ 5मा जुन सार्वजनिक हुँदैछ यसको जानकारी दिनु न श्रोतालाई कि यसमा यस्तो यस्तो गीतहरू छ र सुन्न सकिन्छ भन्ने विषयमा।
ए हजुर हजुर। अब यसमा वास्तवमा यो उद्देश्य चाहिँ के भन्दाखेरि यो मेरो तेस्रो गजल एल्बमको रूपमा हो।
ए गजलतर्फ
गजलतर्फ जस्तो मैले 50 सालमा एउटा गजल्स भन्ने एल्बम निकालेँ, अनि त्यसपछि 60 सालमा सप्तक भन्ने गजलको एल्बम निकालेँ, र 10 वर्षपछि 70 सालमा निकाल्न भनेको सकिनँ, 74 सालमा बल्ल जुर्या छ।
हो निकाल्नुभयो, सकिन, जुर्यो।
र यो पनि विशेष चाहिँ कस्तो रह्यो भन्दाखेरि जस्तो मोती जयन्ती आउँछ त्यही मेरै पुरानो 24 वर्ष अगाडिको गजल छ, यी सानै उमेरदेखि मन हार्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे, त्यही नै बज्छ जहिले पनि।
हो
अनि मलाई आफूलाई चसक्क बिजेको चाहिँ मोती जयन्ती फेरि आइसकेको छ भनेदेखि एउटा नयाँ मोतीरामको गजल किन नगर्नु त फेरि भनेर मलाई चाहिँ त्यो एउटा चस्का लागेको पनि हो।
हो हो हो, पक्का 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 एकदम।
अनि त्यसै सन्दर्भमा अनि मैले मोतीरामको गजल छान्दै जाँदाखेरि चाहिँ पहिलो भने बिन्ती गरेर पाउ परौँला, मानेन भने फेरि अरू जुक्ति गरौँला भन्ने यो एउटा गजललाई चाहिँ नयाँ रेकर्ड गरेर भर्खर रेकर्ड गरे हो यो। र चाहिँ यो एल्बमको मेन थिम पनि यही नै हो, यही गजललाई नै मेन थिमको रूपमा राखेको छु मैले, किनभने एल्बमको थिमै यही हो।
ए ओके, समग्र एल्बमको थिम
किनभने मोती अञ्जली, मोतीलाई श्रद्धाञ्जली हो, खास उद्देश्य त्यही नै अञ्जली, मोतीरामलाई अञ्जली दिने श्रद्धाञ्जली।
वास्तवमा श्रद्धाञ्जलीको अञ्जली। कति राम्रो
त्यो हिसाबले चाहिँ यो मोती अञ्जली नाम पनि त्यो राखिएको छ।
त्यो राखेको छ।
भलै उहाँको एउटा मात्रै गजल राखेको छु मैले, भए पनि त्यो एउटा गजल नै एल्बमको प्रतिनिधि हो खास भने।
हो हो, हजुर हजुर,
त्यस्तै गरेर अरू गजलहरू जस्तो चुडामणि देवकोटाज्यूको सीमापारी जानेको नि हाल उस्तै छ, उत्तर दक्षिण जहाँ गए नि चाल उस्तै छ, यो अहिलेको एउटा लेटेस्ट हाम्रो परिस्थिति, हाम्रो युवाहरूको परिस्थिति, हाम्रो युवतीहरूको परिस्थिति, जुन विदेशमा बसेर काम गर्दाको परिस्थिति, यहाँ राम्रो भनेर गयो त्यहाँ पनि त्यस्तै छ।
हो हो, हो हो। चुडामणि देवकोटा दाइ पनि बसिसक्नु भएको नि यो हाम्रो सरकारी कार्यालयमा महानिर्देशक हुनुभयो।
हजुर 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 हजुर। त्यस्तै गरेर चाहिँ अनि डाक्टर भोजराज घिमिरेज्यूको दुईवटा छ गजल छ।
पूर्व मुख्य सचिव हुनुहुन्छ उहाँ।
हजुर हजुर। त्यस्तै गरेर अनि बीबी थापाज्यू, उहाँको नि गजल छ।
अब उहाँ त धेरै पहिलादेखि हो।
भनेदेखि अनि मैले केही पुरानो गजलबाट पनि यहाँ तानेको छु, राखेको छु। जस्तो मेरो चाहिँ मोतीराम 24 वर्ष अगाडिको गजल मोतीराम भट्टको जुन यी सानै उमेरको, त्यो बेला क्यासेट मात्रै निस्किएको थियो, सिडी थिएन।
ए ए ए अब त त्यो बेला त क्यासेट मात्रै थियो।
त्यो भएको हुनाले मैले अनि त्यो यो सिडीमा चाहिँ फेरि यसलाई हालेँ। त्यसपछि मैले अब फेरि पुनर्जागरण होस् भनेर।
हो हो
अनि जस्तो कालीप्रसाद रिजालज्यूको बिर्सिसकेको घाउ दुखायो यो के गर्यो, यो पनि गजल यो त्यही 24 वर्ष अगाडिको गजललाई तानेको छु भनेदेखि।
हो हजुर हजुर।
अनि ललितजन रावलज्यूको पनि आज मौसम अनुकूल होला, यो पनि त्यही 24 वर्ष अगाडिको अल्बमकै क्यासेटबाट चाहिँ यो सिडीमा मैले रूपान्तरण गरेर यसमा राखेको छु भनेदेखि।
हजुर
अनि 50 सालको अल्बमबाट पनि एउटा प्रतिनिधि गजल चाहिँ ओइली झरेछ फुल टिपेर हेरे, ज्ञानु आकरजीको यो 50 सालको अल्बममा छ, 60 सालको अल्बममा छ यो, त्यसलाई पनि यसमा चाहिँ राखेर एउटा समग्रमा 5वटालाई चाहिँ अलिक केही फ्रेसनेस छ भने 4वटा चाहिँ पुरानालाई पनि यसमा समेटेर फेरि पुनर्जागरण एउटा 14 वर्ष पछाडि, कुनै कुनै 24 वर्ष पछाडि गरेर चाहिँ यो समग्रमा यो अल्बम ल्याइएको छ।
हो हो हो। गर्नुभएको छ।
र उद्देश्य चाहिँ मोतीराम भट्टलाई यो श्रद्धाञ्जली दिने र त्यो गजल मार्फत चाहिँ फेरि गजललाई हामीले बिउताउने प्रयास हो, बिउताउने प्रयास।
श्रद्धाञ्जली गर्ने, श्रद्धासुमन अर्पण गर्ने, बिउताउने बिउताउने बिउताउने, तपाईँहरूको लेभलबाट बिउताउने।
र वास्तवमा मोतीरामलाई बिर्स्यौँ भनेदेखि हामीले नेपाली गजललाई बिर्सिन्छौँ।
त्यो त पक्का हो, त्यो त पक्का हो।
त्यो मात्रै होइन कि नेपाली साहित्यमै एउटा मोतीरामलाई बिर्स्यौँ भने साहित्यमै खाडल पर्छ।
उहाँले नै भानुभक्त आचार्यलाई चिनाएपछि त अब सकिगयो नि होइन।
भानुभक्तलाई चिनाउनु भएको सकिएको। त्यसले गर्दा पनि गजलको सन्दर्भमा त झन् अब मोतीरामलाई बिर्स्यौँ भने त हामी केही पनि हुन सक्दैन।
कति राम्रो कुरा गर्नुभयो।
र उद्देश्य चाहिँ मेरो त्यही भएर
भन्नाले यसबाट दाइ अब अरू गजल गायनका व्यक्तिहरू छन् भने पनि उनीहरूले मोतीरामलाई बिर्सन भएन होइन, अध्ययन गर्नु पर्यो त्यसको
हजुर पक्कै बिर्सनु भएन, एकदम गर्नुपर्छ र उहाँहरूलाई पनि वास्तवमा प्रेरित गर्नलाई मैले यो गर्ने प्रयास गरेको।
गर्ने। अब कस्तो राम्रो कुरा गर्नुभयो अहिले कि तपाईँले यति मिठो गाउनु भएको छ, अब गीत एउटा बजाइहाल्छौँ हामी, त त्यो गीत सुरुको जुन गीत बजाउँदैछौँ नि, मलाई यो भनिदिनुहोस् कि तपाईँले के भन्नुभयो भने त्यतिखेर क्यासेट एल्बममा निस्किन्थ्यो, त्यसपछि हामीले सिडीमा ल्यायौँ र तपाईँको अनुभूति एल्बम पनि त्यही रक्सी बेचे आलु बेचे यही सबभन्दा पहिलो विमोचन रेडियो कान्तिपुरबाट भएको हो, यो ऐतिहासिक हो होइन।
हजुर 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 हजुर। यस यस, ऐतिहासिक हो, ऐतिहासिक ऐतिहासिक हो त्यो। हजुर हजुर हजुर
सार्वजनिक रूपले हेर्ने भने दिनेश अधिकारी दाईको सबै शब्द थियो। अब तपाईँको सङ्गीतमा रहेको त्यस्ता राम्रा कुराहरू त त्यतिखेर एकदम सहजै पहुँच हुन्थ्यो श्रोताहरूमा।
हजुर हजुर
अब अहिले त के त युट्युब हेर्नु पर्यो, फेरि तपाईँहरू भिजुअल गर्नुहुन्न।
हजुर हजुर, त्यो पनि घाटल छ एउटा फेरि। हजुर
अल्टिमेटली अब गीत त कस्तो भयो भने आजको दिनमा चाहिँ ननाटी भन्दा सत्यता के हो भने अब त्यो युट्युबमा जति हिट भयो त्यति त्यो गीत हिट भयो भनिन्छ।
हजुर हजुर हो,
जुन कुरा वास्तवमा मलाई त आज मिडिया भन्नुपर्दा एकदम नितान्त गलत लाग्छ। अब रेडियो मिडिया भनेर होइन, जहाँसुकै भए पनि गीत भने श्रवण गर्ने हो, जुनसुकै माध्यमबाट पनि, अब हेर्ने त होइन, श्रवणै हो।
हजुर हजुर हजुर, पक्कै पक्कै पनि। सङ्गीत भने त श्रवणै हो, मेन त श्रवणै हो।
त्यो पनि अझ गजल त ध्यान दिएर एकदम आनन्द लिएर सुन्नुपर्छ।
हजुर हजुर, एकदमै आनन्दले सुन्नै पर्छ।
अब त्यस्तो गीतमा तपाईँको प्रचार प्रसारको अहिले माध्यम के छ दाइ? म बडा बुझ्न खोजिरहेको छु कि।
बहुत गाह्रो छ। यी तपाईँहरू नै, मेरो त माध्यम तपाईँहरू नै हो।
हजुर
जस्तो पहिलोचोटि अब यो मोतीरामलाई श्रद्धाञ्जली दिने गीत हुन त 5 गतेलाई टार्गेट गरेको हो।
गरेको हो, तर ठिक छ, एक्सक्लुसिभली बजायौँ।
अब तैपनि यो अगाडि नै हामी पूर्व यसमा एक्सक्लुसिभ पूर्व बजाउँदैछौँ। अब मेरो त वास्तवमा प्रमुख माध्यम तपाईँहरू नै हो।
हजुर रेडियो नै हो,
तपाईँहरू माध्यमबाट सुन्नेमा श्रवणकै हिसाबले हो।
हो
अब जहाँसम्म लाग्छ श्रोताहरूलाई जानकारी गराएँ, यो जानकारी गराउनु ठुलो कुरा हो।
हो,
जहाँसम्म लाग्छ नयाँ भाइ बहिनीलाई प्रेरित गर्ने कुरा हो, म त प्रेरित गर्छु, त्यही मात्रै कुरा हो।
एकदम राम्रो कुरा हो।
र एउटा आज मलाई यो अहिले तपाईँसँग हेमजीसँग धेरै पछि भाइसँग बस्न पाएँ, मलाई आज चसक्क एउटा के पनि भयो भन्दा तपाईँले जुन मेरो चाहिँ गीतहरूको पूर्वको पहिलादेखिका गीतहरूको एउटा चाहिँ सिर बजाइदिनु भयो त्यो है, झलक बजाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर दाइ, प्लिज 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 प्लिज। हो, कोलाज एउटा झलक बजाएँ नि मैले।
मलाई एउटा बिजयको कुरा चाहिँ कस्तो हो भन्दाखेरि एउटा दुःखद कुरो एउटा मैले तपाईँलाई सुनाउन चाहेको।
यो welcome दाइ। यो हो, एउटा कुरा मैले सुनेको थिएँ त्यो उकाली ओह्राली गर्दै
उकाली ओह्राली गर्दै सङ्गीत चाहिँ मेरो होइन भनेर एक ठाउँमा मिडियाहरूमा आएछ।
लबरबाद आएछ अरे।
हेर्नुहोस् अब मिडियामा मेरो नाम नआएर अरू नै सङ्गीतकारको नाम आएर त्यसरी चाहिँ गएछ।
हो,
अनि जस्तो आज तपाईँले फेरि मलाई परिचय गराइदिनु भयो क्या, कमसेकम मेरै भनेर भनिदिनु भयो।
सुरुबाटै त्यो उकाली ओह्रालीबाटै सुरु भयो
कमसेकम अब ती जानकारी नहुने साथीहरूले पनि जानकारी पाउन् है, मलाई ज्यादै खुसी लागेको छ।
कि शक्ति वल्लभको त्यो सङ्गीत हो भनेर बुझुन्।
र तपाईँले हजुर जुनमा मैले गोल्ड मेडल पाएको छु होइन है, अब त्यो यो बेला अहिलेका भाइहरूको करोडको चाहिँ कुनै के के भने जस्तो त्यो बेला हाम्रो पनि त्यसमा म एक नम्बरमा थिएँ, म पनि एक नम्बरमा थिएँ है त्यस ट्रेन्डमा।
हो हो, जसमा तपाईँले थुप्रै अवार्ड पाउनुभयो यो गीत त्यो ट्रेन्डमा होइन हो। तर यो गीतमा के हुन्छ भने मैले पनि सुनेको छु है, त्यो बेलामा एउटा कुरा मान्नुहुन्छ तपाईँ कि रञ्जित गजमेरको धेरै राम्रा गीतहरू आए, त्यो त भन्नै पर्छ फिल्ममा।
हजुर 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 पक्कै
अब तपाईँ पनि हुनुहुन्थ्यो साथमा, तर अब उहाँ तपाईँभन्दा वरिष्ठ जेठो पनि हुनुहुन्छ।
हजुर हजुर
तर रञ्जित गजमेरको गीतको ट्रेन्ड आएको हुनाले तपाईँलाई त्यसमा मिसाइदिन पुग्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो होला।
हजुर
तर सबभन्दा ठुलो कुरा त सही स्रष्टा पहिचान गर्नुपर्छ भन्ने हो।
पक्कै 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 हजुर।
अब यो कुराले आज वास्तवमा यो कुरा पनि जनाएको छ कि हामी जसको भन्छौँ गलत भन्छौँ, किनभने मैले अहिले के पाएको छु भन्दा आज पनि दसैँतिर नि यो गीत बज्छ हेर्नुहोस्, किनभने दसैँमा त उकाली ओह्राली गर्दै घर जानु पर्यो, गाउँघर आफ्नै गाउँ फर्किया यस्ता चाडपर्वमा के त भनेपछि त्यो कुरा थाहा नपाउनु भने त यो त विशिष्ट गीत हो जो पाउनु भयो।
हजुर हजुर। उकालो गाउँ गाउँ फर्किने, हजुर गाउँ फर्किने, हजुर हजुर
अब खैर आज जानकारी भयो, हामी यति मात्रै भन्छौँ कि गलतसँगले त्यसलाई उच्चारण नगरियोस्।
हजुर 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 पक्कै पक्कै हजुर हजुर
अझ मिडियालाई पनि त्यो विशेष जानकारी हुनुपर्छ मिडियाले गर्दाखेरि। अब एउटा मात्रै कुरा म सोध्छु यहाँलाई, जस्तो माध्यमको रूपमा त अब रेडियोबाटै बजोस् भन्ने तपाईँले चाहना गर्नुभयो होइन, आजको दिनमा जस्तो के भनिन्छ भने त्यतिखेर तपाईँले के भन्नुभयो भने गजल र मेहदी हसन अथवा गुलाम अली शाहको त्यतिखेर आउँदाखेरि त्यो अब अहिले पनि आएर हामी वास्तवमा नेपाली वास्तविक गीतमा झुकिरहेका छौँ, किनभने 165वटा बाजाहरू लोप भए, सारङ्गीदेखि लिएर मोर्चुङ्गा बिनायो, तपाईँको थुप्रै थुप्रै बाजाहरू अहिले धिमे बाजाहरू अहिले केही युवाहरूले गरिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ।
पक्कै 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 हजुर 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 हो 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 हो।
तर त्यतिखेर पनि कतिले त के पनि आरोप लगायो भने भारतीय शास्त्रीय सङ्गीतलाई नेपालमा ल्याएर नेपाली गीत भनिरहेका छन्, यो कुरा एकदम गलत हो। र वास्तवमा कतिपय नारायण गोपालले त त्यस्तै खालका गीतहरू पनि गाएका छन् जुन रफी साहबले गाए अथवा त्यतिखेर चाहिँ अरू अरू गायकले गाए। हामीले हाम्रो मूल नेपाली लोक संस्कृति र त्यसभित्र आबद्ध भएका कुरालाई ल्याउन सकेनौँ र आजसम्म मुख्य रूपले नेपाली गीत यो हो भन्ने कुरा देखाउनै सकेनौँ भन्ने पनि बिचमा खुब डिस्कसन भयो क्या दाइ।
हजुर हजुर
अब यो कुरालाई के भन्नुहुन्छ?
एकदम होइन, एउटा कुरो म एकदमै सहमत छुइनँ। जस्तो शास्त्रीय सङ्गीत भारतको मात्रै भन्ने कुरोमा सहमत छुइनँ म, त्यो हाम्रो पनि हो, त्यो रिजनको म्युजिक हो भन्छु मैले।
हो त्यो भन्नुभयो
रिजन हाम्रो पनि 22-24 राज्य थियो हिजो, no language plus फेरि त्यो पनि हिजोको दिनमा 22-24 राज्य हाम्रो नेपाल भन्ने नै थिएन होइन, भारत पनि भारत छैन, ब्रिटिस थियो भन्नुहुन्छ भने हिजोको दिनमा हुँदैछ।
हो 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 हो। अनि music has no language थिएन। अब बिस्तारै सङ्घीय रूपान्तरण हुँदैछ, प्रदेश हुँदैछ।
अब यो त्यसैले गर्दा शास्त्रीय सङ्गीत त मेरो पनि हो भन्छु क्या मैले, नेपालको पनि हो, हाम्रो पनि हो त्यो।
यस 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 यस, बडो राम्रो उत्तर दिनुभयो।
लोक सङ्गीत आफ्नो ठाउँमा छ, तर शास्त्रीय सङ्गीत हाम्रो पनि हो। र एउटा कुरो चाहिँ याद के गर्नुहोस् भने विश्वका जति पनि राम्रा सृजना भन्ने कुरो कुनै एउटा देशबाट कुनै एउटा व्यक्तिबाट हुन्छ, तर जब बाहिर निस्किन्छ ऊ सार्वजनिक सबैको हुन्छ त्यसपछि सम्पत्ति।
हो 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 हो, एकदम राम्रो कुरा।
यो कुरा पनि याद राख्नुपर्छ। जस्तो गजल भन्नुहुन्छ, गजल फारसी उर्दूबाट सुरु भयो, फारसी उर्दू कहाँ पुगे, तर अरू सबै ल्याङ्ग्वेजमा आएको छ भने त्यो अब हाम्रो पनि हो त्यो।
हो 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 हो, म सम्झन्छु हरे राम हरे कृष्ण द बिटल्सले गाएका छन्।
जबकि भनौँ न यस अब गएको गाउँ अनि के त्यो हिन्दूको चाहिँ हिन्दूको मात्रै हो भन्नु मिल्यो त, क्रिस्चियनको चाहिँ होइन नि। त्यसो भने हर भन्नु खोजेको चाहिँ कुनै समुदायबाट सुरुवात त पक्कै हुन्छ।
हो
हामी पनि सिन्धु हडप्पा सभ्यताबाट आएको मान्छे हो नि, हाम्रो यहाँ हिमालको सभ्यता त होइन नि त्यो त भन्नुहुन्छ भने सभ्यताको सुरुवात त मिस।
हो हो हो, पक्का पक्का। यो मिसकन्सेप्सन भयो,
त्यसैले गर्दा शास्त्रीय सङ्गीत हाम्रो हो, गजल हाम्रो हो। जब मोतीरामलाई हामीले स्वीकार्छ भने गजल हाम्रो होइन भन्नु मिल्दैन।
यद्यपि मिल्दैन।
हेर्नुहोस्, हजुर हजुर, लोकगीत त एकदमै नितान्त हाम्रो पहाडको झरनाको म्युजिक हो।
यो कुरा त ल प्रुभ भयो अरे। अब लोकगीत सङ्गीत नि
त्यसमा हाम्रो परम्परा, हाम्रो संस्कृति हाम्रो आएको हुन्छ। त्यसमा हाम्रो एउटा लोकगीत भने चाहिँ कस्तो हो भन्दाखेरि वास्तवमा सभ्यताको एउटा पहिचान हो लोकगीत भने चाहिँ। कस्तो हो भन्दाखेरि जब भाषाकै विकास हुनुभन्दा अगाडि सङ्गीतको विकास भएको छ।
सही कुरा
हामी जस्तो दुःखमा ढाङ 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 बजाएर नाच्छौँ, रुँदाखेरि पनि लास हुँदाखेरि रुन्छौँ।
हो हो हो, जरुरी छ त्यो।
पछि वास्तवमा सङ्गीतको विकास त भाषाभन्दा अगाडि भएको छ।
हो हो हो।
यी ती कुरा नै वास्तव लोक संस्कृति हो त्यो, लोक संस्कृति लोक सङ्गीत हो त्यो।
ल त यो लामो डिस्कसन हुन्छ, अहिलेको लागि I'm convince.
हजुर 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 हजुर
ल अब सुनौँ यो गजल सुनौँ र यो गजल अब बज्न गइरहेको छ दाइ। तपाईँको एकदम भनिहाल्नुभयो, सम्पूर्ण कुरा क्लियर भयो। मोतीराम भट्टज्यूको यसमा जुन रचना रहेको छ गजल रचना, त गजल रचनामा एक लाइनमा मात्रै तपाईँले भनिदिनुपर्छ, किन भन्दा म यसको छोटो मात्रै भनिदिइहाल्छु होइन।
हजुर
अब यो पहिलो भने बिन्ती गरेर पाउ परौँला, मानेन भने फेरि अरू युक्ति गरौँला।
हजुर
पहिलो भने बिन्ती गरेर पाउ परौँला, यसरी बोलिन्छ नि त।
हजुर हजुर
सुरात्री सुरात्री सुराही, अलिकति हाम्रो हो, सुराही हामीहरूको नठान लर्तरो, हामी हेरुको नठान लर्तरो, लागेन कतै युक्ति भने जाई मरौँला, मानेन भने फेरि अरू युक्ति गरौँला।
सुराई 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 भने मसुराई भनेको थियो त्यो बेला। हामी हेरुको, अझ त्यो बेलाको भाषा अझ हेरुको लर्तरो, ए जाई मरौला जाई मरौला युक्ति गरौँला।
ए ल अब यो त मैले सानो ट्रेलर मात्रै दिएको। सो let's hear, यो बडो गजबको छ, यसबाट युवा पुस्तालाई पनि एक प्रकारको प्रेरणा हुनेछ। श्रोता सुनौँ। हजुर त श्रोता, आज भने मलाई लाग्छ धेरै एकदम फ्रुटफुल भयो कार्यक्रम, किनकि अब नेपाली गजलको 140 वर्षको करिब हामीले जुन इतिहासको कुरा गऱ्यौँ त्यसमध्येमा यहाँले थाहा पाइहाल्नुभयो कस्ता सङ्गीतकार हुनुहुन्छ शक्ति पल्लवज्यू। एकदम नेपाली चलचित्रमा पनि उहाँले थुप्रै पुरस्कार पाउनुभयो र थुप्रै हिट गीतहरू हामीलाई दिनुभएको छ। लिभिङ लेजेन्ड हुनुहुन्छ, एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले थुप्रै त्यस्ता नारायण गोपाल युवा सङ्गीत पुरस्कार, छिन्नलतादेखि लिएर उहाँले कृषि विकास ब्याङ्कमा आफू कर्मचारी रहनुभयो, धेरै वर्ष काम गर्नुभयो, त्यहाँ पनि अभिनन्दन उहाँलाई गरियो ठुलो।
गोल्डन माइकको तर्फबाट, सिम्पल आर्ट्सको तर्फबाट, प्रतिभा कला मन्दिरको तर्फबाट र चलचित्रमा पनि ब्याक टु ब्याक उहाँले धेरै सम्मान पाइसक्नु भएको छ। त तिनै व्यक्तित्वमा आज जुन गजल यो 5 गते मोती अञ्जली जुन हुँदैछ त्यो विमोचन, यसको विषयमा अब हामी अन्तिम कुराकानी गरेर एउटा गीत राख्छौँ। र त्यो गीत कुन राखौँ दाइ? यसबाट मलाई बडा गाह्रो पऱ्यो, यो 9वटा गीत छ।
हजुर, एउटा यो दोस्रो राखौँ न, यो एउटा विधा व्यथा सम्बन्धी छ एउटा छोटो।
दोस्रो छोटो मिठोमा। ल अब लगभग हाम्रो कार्यक्रमको पनि सकियो दाइ।
हजुर हजुर,
अब यो 5 गते रिलिज भएपछि फेरि बसौँला, यसमा कुराकानी गरौँला।
पक्कै पक्कै, हजुर हजुर हजुर
तर अहिलेको लागि भने यहाँलाई यो गजल विधा जुन तरिकाले सम्झाउनु भयो, मलाई के लाग्यो भने तपाईँका श्रोता र हाम्रा आम तमाम श्रोतालाई गजलको जो आफू रियल पारखी हुनुहुन्छ नि उहाँहरूलाई चासो बढ्यो जस्तो लाग्छ है मलाई।
हजुर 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 हजुर
त्यसले उनीहरूलाई तपाईँको केही ठेगाना अथवा तपाईँको फेसबुक अथवा मोबाइल नम्बर के छ भने दिनु, ताकि एकदम सही जेन्युन मान्छेले फोन गरौँ तपाईँलाई।
हजुर, मलाई हजुर पक्कै, मेरो अब मलाई फोनबाटै गर्न सकिन्छ।
हजुर हजुर,
अब 9851076272 272 मोबाइल नम्बर यो भयो।
76272 भयो।
अनि मेलमा पनि सक्नुहुन्छ।
फेसबुक
मेलमा चाहिँ अब शक्ति shaktiballav@yahoo.com @ सजिलो छ, मेरो नामैबाट भेटिने भावनाले नामैबाट भेटिन्छ, शक्ति बल्लभबाट भेटिन्छ।
मेल के हो दाइ? शक्ति बल्लभ, बास सजिलो। फेसबुकमा नि नामबाटै भेटिन्छ, तपाईँले रेस्पोन्स दिनुहुन्छ गीत सङ्गीतकारलाई, एकदम राम्रो।
हजुर, एकदम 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 हेरिहाल्छु मैले। हजुर
बाँकी अब अलिकति अंश छ दाइ, त्यो अंश म छोडेर यहाँ जान्छौँ हामी।
हजुर, हस् हस्,
यो एउटा पार्ट धेरै कम भएको छ, हामी अझ पुरा गरेका छैनौँ, अर्को पटक बसौँला।
हजुर हजुर।
Thank you very much for joining us. आइदिनु भयो दाइ, धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट एकदम हेमजीलाई र नवराजजीलाई एकदमै कान्तिपुर एफएम परिवार सम्पूर्ण सबै साथीहरूलाई एकदमै धेरै पछि फेरि आउन पाएँ, एकदमै thank you so much.
हजुर, र यही भनाइको साथै आजको समग्र कार्यक्रमबाट म हेम सुदिन बिदा चाहन्छु। नेपाली गजल गायनलाई नबिर्सौँ र नेपाली गीत सङ्गीतहरू कति राम्रा छन् भन्ने कुरा अथवा गजल कति राम्रा छन् भन्ने कुरा वास्तवमा गजलका लेजेन्डका रूपमा रहनुभएका शक्ति बल्लभज्यूले एकपटक फेरि प्रमाणित गर्नुभएको छ। यो एकदमै सराहनीय पक्ष हो भन्दै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.